सूचना केन्द्र टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। म वैकुण्ठ गिरी। आज मैले एउटा ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर एउटा विषयमा चर्चा र कुराकानी गर्दैछु। यी चार राशि भएका मानिसहरूको संसारकै सबैभन्दा अद्भुत शक्ति हुन्छ। कतै तपाईँ पनि पर्न सक्नुहुन्छ यो राशिमा, त्यसकारण तपाईँले अवश्य हेर्नुपर्नेछ यो खबर। म तपाईँलाई त्यही खबरको बारेमा जानकारी गराउँदैछु। संसारका अद्भुत क्षमता हुने चार राशिहरू अथवा अद्भुत क्षमता। नमस्कार, सूचना केन्द्र युट्युब टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म वैकुण्ठ गिरी। आज म यहाँहरूको बीचमा संसारका सबैभन्दा अद्भुत क्षमता भएका चार राशिहरूको बारेमा जानकारी गराउन जाँदैछु। ज्योतिष शास्त्र अनुसार यी कुन राशिहरू हुन्, के कारण यिनीहरू सबैभन्दा अद्भुत हुन सक्छन्, त्यही विषयमा आज मैले तपाईँहरूको बीचमा जानकारी गराउनेछु। हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा आगामी खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। वास्तवमा मानिसको जन्म र मृत्यु लेखान्तमै लेखिएर आएको हुन्छ भन्ने चलन रहेको हुन्छ, तर जन्म र मृत्युसँगै जीवनकालको बीचको जीवनकालमा गरिने काम र आफूले गरेका कुराहरूले दिने प्रभाव र हामीलाई समाज र पृथ्वीबाट पर्ने प्रभावको बारेमा पनि केही कुराहरू ज्योतिष शास्त्रले व्याख्या गरेको हुन्छ, जुन कुराको बारेमा आज म तपाईहरुलाई जानकारी गराउँदैछु। मान्छेको जन्मको समय, बार र राशि अनुसार भाग्यहरू निर्धारण हुने ज्योतिषहरूले बताउने गरेका हुन्छन्। ज्योतिषहरूको भाषा अनुसार भन्ने हो भने तपाईँ हाम्रो जीवनको भाग्यरेखा राशि अनुसार नै चल्छ। तपाईमाथि ग्रह नक्षत्रको कस्तो प्रभाव छ अथवा यो शक्तिले राशिले कस्तो अवस्था दर्शाउँछ भन्ने विषयमा ज्योतिष शास्त्रले व्याख्या गरेको हुन्छ। कुनै पनि व्यक्ति कस्तो होला, कस्तो देखिन्छ, के वास्तवमै त्यो व्यक्ति त्यस्तो क्षमताको हुनसक्छ, यी सबै सवालहरूको जवाब पनि हामीले ज्योतिषको माध्यमबाट लिने गर्छौँ र त्यो हुने पनि गर्दछ। तपाईँको कुनै पनि व्यक्तिलाई उसको राशिको माध्यमबाट उसलाई चिन्न सक्ने खालको वातावरण सिर्जना हुन्छ। अर्थात् राशिको अन्तर्यमा एक खास खुबी हुन्छ, जुन व्यक्तिको जस्तो राशि हुन्छ त्यो उस्तै खुबीको हुन्छ र उसभित्र प्रवेश गर्छ भन्ने ज्योतिष शास्त्रको भनाइरहेको छ। ज्योतिष शास्त्र अनुसार जति राशि छन् ती सबै उत्तिकै महत्त्वपूर्ण छन्, तर त्यसमध्ये पनि यी चारवटा राशि जुन मैले अब तपाईँहरूको बिचमा व्यक्त गर्दैछु, कुराकानी राख्दैछु, ती राशिहरू वास्तवमै एकदमै बलिया राशिहरू हुन् र यी राशिहरू यति बलवान हुन्छन् कि त्यहाँ अरूले दबाएर बस्नुपर्ने कुनै प्रकारको बाध्यता नै हुँदैन। कतै तपाईँको पनि त्यही राशि पर्न पनि सक्छ, त्यसकारण तपाईँले यो खबरको अन्त्यसम्म हेर्न जरुरी छ भन्ने मैले ठानेको छु र त्यही कुरा म राख्दैछु। अब एक नम्बरमा छ मेष राशि। यो राशि श्रेणीको सबैभन्दा पहिलो नम्बरमा चढ्छ र मेष राशि हो, जो राशि अन्य सबै राशिहरूभन्दा एकदमै ऊर्जावान मानिन्छ। यो मानिसका अथवा राशिका मानिसहरू सधैँ एकदमै सक्रिय हुन्छन्। रोक्नु यिनीहरूको स्वभावमा हुँदै हुँदैन, रोकिनु, अडिनु, कुरिनु भन्ने कुरा यिनीहरूको लक्ष्यमा हुँदै हुँदैन। यदि कसैले यो राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने उनीहरूले त्यसको वास्ता गर्नै छाडिदिन्छन् र त्यो कुराबाट बाहिर हुन्छन् भन्ने चलन रहेको छ। मेष राशि भएका मानिसहरू कसैमाथि पनि भरोसा गर्दैनन्। यो कुनै कुरालाई आफू मातहत राख्न सक्षम हुन्छन्, त्यसकारण यिनीहरूले अरू राशि अथवा अरू मानिसहरूप्रति कम भरोसा राख्छन्। कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् र धेरैजसो अवस्थामा सफल पनि हुन्छन्। यिनीहरू कसैसँग प्रभावित भएर आफ्नो जीवनको दिशा अथवा गन्तव्य बदल्दैनन्। यो राशिको विशेषता भनेको यो हो। त्यसकारण यो राशि एकदमै अद्भुत राशि मध्येको एउटा राशिमा पर्छ। अब त्यस्तै अर्को दोस्रो राशि छ वृश्चिक राशि। वृश्चिक राशि भएका मानिसहरू पनि एकदमै समर्पित र इमान्दार प्रकारका राशि भएका मानिसहरू हुन्। साथै यस राशिका व्यक्तिहरूको भित्री विद्रोही स्वभाव अथवा भावना हुन्छ र प्रमुखताका साथ त्यो विद्रोही भावना यिनीहरूभित्र उजागर भइराखेको हुन्छ। यो मानिसमा अथवा मानिसहरू यो जो राशि भएका मानिसहरू हुन्छन् उनीहरू यस राशिबाट एकदमै इमान्दारितापूर्वक भूमिका निर्वाह गरेका हुन्छन्। यी व्यक्तिहरू जो यो राशि भएका व्यक्तिहरू छन् खुद धोकेबाज हुन्छन्। ती व्यक्तिहरूले भने यस्ता राशिहरूबाट सधैँ सावधान हुन जरुरी छ। जसले धोका दिन सक्छन् अथवा धोकेबाज राशिहरू हुन्छन् ती धोकेबाज राशिहरू वृश्चिक राशिबाट सबैभन्दा टाढा, सबैभन्दा पहिला जोगिएर बस्नु आवश्यक छ। यो राशि भएका मान्छेहरू अथवा व्यक्तिहरूको स्वभाव पनि एकदमै भावुक प्रकारको स्वभाव हुन्छ। यिनीहरू भावनात्मक खालका हुन्छन्, जसकारण कहिलेकाहीँ यिनीहरूले सहन मुस्किल पनि हुन्छ। वृश्चिक राशिका मानिसहरूमा एकदम भविष्यको सम्भावित घटनाहरूबारे थाहा पाउने अद्भुत क्षमता हुन्छ, जसको कारण यिनीहरूले आफूलाई एकदमै क्षमतावान ठान्छन् र यिनीहरूले भविष्यका आगामी दिनहरूको बारेमा पनि एक प्रकारको ज्ञान बटुलिराखेका हुन्छन्। यिनीहरूको मनभित्र अथवा दिमागभित्र त्यो कुराहरू खेलिराखेको हुन्छ। अब म तपाईँलाई तेस्रो राशिको बारेमा जानकारी गराउँदैछु। तेस्रो राशि भनेको कुम्भ राशि हो। कुम्भ राशि भएका मानिसहरूको सबैभन्दा ठुलो विशेषता भनेको यिनीहरूभित्र के हो भने भावनामा बगेर कुनै पनि निर्णय यो राशि भएका मानिसहरूले गर्दैनन्। हामी कहाँ भावनामा बगेर निर्णय गर्ने प्रचलन हुन्छ, संस्कार हुन्छ, तर कुम्भ राशि भएका मानिसहरू प्राय जसो यिनीहरू भावनामा बगेर कुनै पनि निर्णय गर्दैनन्। यदि जरुर पर्यो भने यिनीहरूले आफ्नो भावना र समवेदनाहरूले अथवा यिनीहरूको वास्ता नगरी अगाडि बढ्ने क्षमता राख्छन्। यो राशिको विशेष क्षमता भनेको यहाँनिर लुकेको छ। कुम्भ राशि भएका मानिसहरू धेरै रोचक र एकदमै जिज्ञासु खालका हुन्छन् कुनै पनि विषयमा। यिनीहरू बुद्धिमान पनि मानिन्छन्। यिनीहरू जिद्दी स्वभावका हुनुका साथै आत्मविश्वासी, अन्तर्यामी अथवा आत्मविश्वासी हुन्छन्। आत्मविश्वासी भएका कारण यिनी राशिहरूले अथवा यो राशि भएका मानिसहरूले कहिले पनि धोका पाउँदैनन् भन्ने ज्योतिष शास्त्रले भन्ने गरेको छ। अब म तपाईहरुलाई यी धेरै राशिहरू, तीनटा राशिहरूको बारेमा जानकारी गराएँ। यी तीनटा राशिहरूको विशेष विशेष स्थान छ। जीवनकालमा विशेष विशेष स्थान भएका यी राशिहरू ऐतिहासिक एकदमै अद्भुत क्षमता भएका राशिहरू हुन् र यी राशि भएका मानिसहरू पनि उही प्रकारका एकदमै क्षमतावान हुन्छन् र उनीहरूले आफ्नो क्षमतालाई सदैव प्रयोग गर्न सकिने खालको क्षमता निर्माण गर्न सक्छन्। यिनीहरू कसैबाट धोका खाँदैनन्, यिनीहरू कसैप्रति सरल हुँदैनन् अथवा यी राशिहरूले आफ्नो जीवनका लक्ष्यहरू प्राप्त गर्नका लागि सबैभन्दा बढी कडा मेहनत गर्छन् र सफल राशिहरूमध्ये यी राशिहरू हुन्। अब म तपाईँलाई अन्तिममा चौथो राशि, जुन राशिको आजको अन्तिम राशि छ, त्यो राशिको बारेमा म जानकारी गराउन चाहन्छु, जो एकदमै अद्भुत खालको राशिहरूमध्ये पर्छ, त्यो हो मकर राशि। यो राशि सबैभन्दा उत्कृष्ट राशि मानिन्छ, किनभने यी राशिका मानिसहरू आत्मनियन्त्रणको भावना धेरै प्रबल हुन्छ। उनीहरूले आफ्नो आत्मालाई नियन्त्रण गर्न सक्छन्। अन्य राशि भएका व्यक्तिहरूको तुलनामा अथवा मकर राशि भएका मानिसहरू एकदमै उत्कृष्ट तरिकाले सोच्ने र सम्झन सक्ने क्षमताहरू यो राशिमा व्याप्त भएको हुन्छ। त्यसकारण पनि यो राशिका मानिसहरू एकदमै अद्भुत खालका हुन्छन्, एकदमै क्षमतावान भएका हुन्छन्। यी राशि भएका मानिसहरू एकदमै सक्रिय प्रकृतिका रहन्छन्। मकर राशिका मानिसहरूमा आत्मविश्वास एकदमै धेरै हुन्छ, जसको कारण यी राशि भएका मानिसहरू छिट्टै सफलता प्राप्त गर्न सक्छन् र सफलताको सिँढीमा यिनीहरू सबैभन्दा छिटो चल्न सक्छन्। मैले तपाईँलाई यी चारवटा राशिको बारेमा जानकारी गराएँ। यी चारवटा राशिहरू आफैमा एकदमै अद्भुत क्षमता भएका संसारभरिका मानिसहरूको राशि हो। जुन राशि तपाईँको हो भने तपाईँ पनि साँच्चैकै अद्भुत क्षमताद्वारा लैस हुनुहुन्छ। तपाईँले त्यो क्षमता अब आफूभित्र खोज्नुपर्नेछ। अन्य राशि भएकाको के? अन्य राशि भएकाको बारेमा अब म फेरि अर्को भिडियोमा जानकारी गराउनेछु। हामीलाई फलो गर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला र अबका खबरहरूको बारेमा प्रतीक्षा गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।